उर्लाबारी 9मा अचम्मकै घटना भएछ। हुन त यी मानिसले जानकारी दिएको व्यक्तिहरूलाई म चिन्दिनँ, के हुन् कसो हुन्। उर्लाबारी 9को घटना भएको हुनाले मैले चाहिँ यो भिडियो राखिदिएको छु हैन। यो किर्तनको पैसा पनि गायब हुनु भनेको हेर्नुहोस् त कस्तो अचम्म होला।
उनीहरूको के एकमुष्टमा के छ, अब रामबहादुर खड्का, अर्जुन खड्का र माया खड्का। अब त्यो त त्यो समयमा उहाँहरूकै जिम्मेवारीमा थियो पैसा, अब हामीले जान्दा चाहिँ, तर कहाँ छ के छ त्यो भन्नु पर्यो। कसैले दिएर तिरेका छैनन् भने पनि त्यो भनिदिनु पर्यो। आफू व्यक्तिसँग छ भने पनि भन्नु पर्यो, आफू हामीसँग छ भनेर भनिदिनु पर्यो।
धर्म कर्म हैन, भगवानको नाममा उठाएको पैसो पनि यसरी चाहिँ पचाउन प्रयत्न गरिन्छ भने यो जस्तो लाजमर्दो केही हुँदैन हैन। दर्शक महानुभावहरूले यो कमेन्टमा लेख्नु होला। यो अब आइसक्यो, तपाईँहरूले चाँडोभन्दा चाँडो हिसाब सार्वजनिक गरेर सम्बन्धित कीर्तन टोली अथवा सङ्घ संस्था के छ त्यसमा जानकारी गरेको भिडियो आयो भने चाहिँ सानो अभियानबाट यो भिडियो हटाइनेछ। मैले जानकारी दिएँ।
2069 साल मङ्सिर 16 गते जम्मा भएको पैसो र सङ्कलन भएको पैसोलाई आजसम्म यो पैसाको हिसाब किताब कहीँ पनि पाइएन र किन हो, कसो हो, कहाँ गयो र यो सबैको हो। यो पैसाको सदुपयोग गर्नु पर्यो, पैसा निकाल्नु पर्यो। कुन व्यक्तिले राखेको छ, खाएका छन्, त्यो हामीलाई थाहा भएन। खोजी नीति अब जो व्यक्ति छ ऊ आनन्द छ। अब अरूले खोजी गर्दाखेरि नराम्रो देखिन्छन् र खोजी चाहिँ गर्नुपर्छ, सबैको हो। किनभने छैन भने कि छैन भन्नु पर्यो, हिसाब किताबमा छ भने यो हिसाबलाई निकालेर देखाउनु पर्यो।
तिनजनाको नाम लिएको देखिन्छ। जसले यो पैसा राख्नु भएको छ ती व्यक्तिहरूले अथवा के भएको, खर्च भएको छ कि के हो, त्यो चाहिँ जानकारी गराइदिनु होला हैन। यसले चाहिँ सामाजिक नैतिकता पतन हुने भएको हुनाले एक प्रकार विषयवस्तु बाहिर आइसकेपछि त निकै यो खराब नै भइसक्यो। महानुभाव, जसले यो हिनामिना गर्नुभएको छ अथवा के गर्नुभएको छ त्यो सार्वजनिक गरिदिनु होला। यो चाहिँ लज्जास्पद विषय हो। उर्लाबारी 9 वडाकै हैन, यसले चाहिँ लज्जाबोध गरायो मलाई पनि, त्यसैले यो भिडियो मैले राखिदिएको छु। दर्शक महानुभाव, तपाईँ के भन्न चाहनुहुन्छ त यस्ता व्यक्तिहरू र यो विषयवस्तुलाई?
त्यत्तिकै व्यक्तिले त्यत्रो आरोप लाउने आँट गरेन होला। अब यी व्यक्तिले पनि झुटो बोलेको हुनु भने यिनीमाथि पनि कानुनी कारबाही लाग्नेछ। तर मलाई लाग्दैन यिनले झुटो बोले। यदि हो भने तपाईँले कानुनी उपचार खोज्न सक्नुहुनेछ। यो आधिकारिक सञ्चार माध्यमबाट आएको हुँदा मैले पनि भिडियो यहाँ राखिदिएको हुँ।